सिपालुले तासेको डार जस्तो चिटिक्क परेको।
ल मासु भए पो कोही ठाउँ फुल्लिने कोही ठाउँ हुन्छ, मासु नभएर होला र।
त्यही नाउँसो बारे।
बारी पुग्यो अब। वनमा मौरी डुल्ने बेलामा, वनमा होइन हौ फुलमा होला। डुल्न त वनमा पनि डुल्छन् होइन, तर त्यो गीतमा खासमा त फुलमा मौरी भन्छ नि त, म फेरि वनमा भन्ने छु। हेलो गाइस, सम्पूर्णमा नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस अफिसियल युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, र म पनि सन्चै छु। अनि आज चाहिँ माथि घरदेखि माथि भङ्गला भन्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ चारैतिर देखिने अलि रमणीय ठाउँ छ। त्यहाँ हाम्रो अरू छिमेकीहरूको खेती पनि छ, माथि घरदेखि माथि लेकमा हो कि धुरीमा, त्यहाँ एकदम राम्रो छ क्या। पहिला पहिला गइन्थ्यो, अनि त्यही भएर त्यो ठाउँमा जान मन लागेको मलाई चाहिँ। अनि कस्तो अस्ति नैबाट जान मन लागेको हो, अनि दिदीलाई जाम भनेको मानेन, ठ्याक्क फेरि आज एक्लै पनि जान्छु भनेर म चाहिँ रेडी हुँदै थिएँ। त्यही बेलामा फेरि छिमेकी माघे पगे जानुहुने रहेछ, त्यही भएर म पनि जान्छु ल साथी पाथिनँ ठिकै भयो भनेर उनीहरू गइसके तिनीहरू। म खाना खाँदा के गर्दा ढिला भयो होइन, म पनि यहाँ घरदेखि अलि माथि आइपुगेँ। माघे र पगे गइसकेको छन्। म आज चाहिँ त्यहाँ जाने, यसो अब के के भेटिन्छ च्याउस्याउ पनि भेटेपछि लिने बन्डुल्ने भनेर चाहिँ म हिँड्न लागेको होइन। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु। यता पछाडि देख्न सक्नुहुन्छ हाम्रो गाउँ, हाम्रो घर चाहिँ यता तल छ देखिन्न। आजभोलि त यस्तो रेलिङ पनि भएछ त है, त्यो माथि ठाउँमा जाने यस्तो उयो पनि भएछ। खासै म यहाँ बस्दैन थिएँ, त्यही भएर खासै उयो छैन क्या। आजभोलि बल्ल गाउँमा बस्न लागेँ म, त्यही भएर यस्तो परिवर्तन भएछ बाटो। म चाहिँ खासै यहाँ घरमा नबस्ने भएर होला के अरे, आएको नि भयो 1-2 महिनै हुन लाग्यो घर आएको नि, र पनि यो त माथितिर आएको थिइनँ के अरे, यस्तो भएर रहेछ। सबै गइसक्यो पारी भनेर नदेखिन्छ। हाम्रो घर चाहिँ देखिन्न, यता सिधै तल पर्छ। उकालो दौडेर आएको, लौ पनि भयो। ल एकछिनमा माथि गएर भेटौँला है त, हेर्दै गर्नु। लौ भयो, सास बढ्यो मलाई बोल्न, के बोल्नु होइन, उकालोमा हिँड्नु कि ढौ भयो बोल्नु, बोल्दाखेरि झन् ढौ हुँदो रहेछ। बानी बिग्रियो, परान लाग्दैन, यहीँ भाँचिने जस्तो भइसक्यो मान्छे पनि, के भयो यस्तो, हेर्दै गर्नु है। ओहो पसिना, के विधि गर्मी भएको हो, घामै लागेन र पनि उकालोमा परान नभएर होला। ओहो नि यहाँ त यस्तो भएछ त, धेरै कुरा चेन्ज भएछ त है। यहाँ त पानीको मुहान पनि यस्तो कुरा अन्त, पहिला यहाँ बाटो थियो। वर्षमा एकचोटि घर आने दसैँ तिहारमा, अनि फेरि जाने गर्थेँ कि अरे। खासै यता आउनु पाउँथिनँ, राम्रोसँग घर नबसेको 2-3 साल भयो होला। यस्तो भएछ त पानीको। हाम्रो पानी त छ कि, त्यो पहिलाको मिटरवाला पानी थिएन नि त, यत्तिकै त्यो मूलको पानीहरू धाराहरू लिएर जोडेको त थियो। यो चाहिँ मिटरवाला पानी अरे, घर घरमा जोड्ने, गाउँघरमा त्यस्तै त हो नि होइन। अब टोलमा एउटा धारा हुन्थ्यो नि त पहिला त, त्यस्तो चाहिँ थियो, छ अझै हाम्रो अझै नि। तर पछि यो मिटरवाला पानी यस्तो पानीको लागि यस्तो डेम यहाँ बाने रहेछन् घरदेखि माथि। आजको भ्यू यस्तो छ पारी गाउँ, तर छल्दिँदो रहेछ यो। अस्ति म गएको, हामी गएको थियो नि त्यो च्याने च्यान भन्ने च्याउ टिपेको के भन्ने, ऊ त्यो रोड देख्नुभयो नि, त्यो रोड, त्यो रोडै रोड गएर ऊ त्यो माथिको डुम्कामा गयो, ठुम्कामा। अनि त्यसपछि त्यो परी च्याउ स्याउ टिप्यो, एक दुईवटा टिकटक सिकटक बनायो अनि आएको थियो। खासमा अस्ति त्यहाँ जाँदाखेरि पनि यहाँ जाने सोच चाहिँ थियो मेरो। अनि त्यो नानालाई यहाँ माथि जाऊँ भनेर भन्न आएको थिएँ। अनि त्यसपछि त्यसले के भन्यो भन्दाखेरि उता ठुम्कातिर जाऊँ, त्यो पाथालाई घाँस के भन्छ त्यो किमुको घाँस बनाउने भनेछु, रुन्जाले दिने भने नि त्यही किमु घाँस नि काटौँला, त्यता पनि राम्रै छ देखिन्छ, यताउति खुल्ला ठाउँ छ कि जाऊँ भनेर गएर त्यता गएर बनाइएको थियो एउटा भिडियो। हेर्नुभयो होला, हेर्नुभएको छैन अनि त्यो भिडियोमा नि छिरेर यसो हेर्नु होइन, हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनु र साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले मिलेर सब्सक्राइब चाहिँ गरिदिनु होला है। मैले नि भिडियो बनाउन सुरु गरेको धेरै भएको छैन कि, म वहाँ पोखरा बस्दाखेरि वहाँ त टाइम हुँदैन थियो नि त, अब पोखरा बस्यो भन्ने मात्रै हो कि, अब बनाएर खानु त हुन्थेन, काम पनि नहुने फुर्सद पनि नहुने भने जस्तो अब के हो कि। त्यही भएर मैले चाहिँ गाउँमा जान्छु, गाउँमा आने प्लान थियो नि त मेरो पहिलेबाट, अब त यहीँ बस्ने सोच थियो, त्यही कामै भएपछि जाने नत्र वहाँ बस्ने अवधि त सक्यो मेरो सकिनलाई, अलि पछि जाने हो जानलाई त। त्यतिखेर त्यो टाइममा मैले वहाँ के सोच्थेँ भने अब यहाँ बस्ने दिन धेरै छैन, गाउँ गएँ भने भिडियो बनाउँछु, गाउँको भिडियो यसो वनपाखा डुल्ने, आफूले काम गरेको देखाउने भन्ने सोच्ने चाहिँ मैले भ्लग बनाउन सुरु गरेको हो साथीहरू। गाउँघरको भिडियो सबैले माया गरिदिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। मलाई फेरि यस्तो जहाँ बसे नि जे गरे नि गाउँघरको फेरि एकदम औधी माया हुन्छ के, बाध्यताले बस्नुपर्छ है घरदेखि टाढा, नत्र त दुःख भयो नि सुख भयो नि गाउँघर नै ठिक लाग्छ कि मलाई। फेरि के भएको मान्छेहरूले भन्छन् गाउँको मान्छे कसैले गाउँघरको मान्छेले सहर गएर बस्ने रहर गर्छन्, म त सहरभन्दा त इरिटेट लगाएर आउँछु कि हेर्नु, बाध्यताले बस्नु पर्यो, बसिन्थ्यो फेरि बसेला पनि होइन। अब आजभोलिलाई 1-2 महिना चाहिँ म यतै गाउँतिरै हुन्छु, गाउँको भिडियो बनाउँछु, तपाईँहरूले हेरिदिनु, लाइक गरिदिनु होइन, सपोर्ट गरिदिनु। झम्के रुख त म त देखाउनै बिर्सेछु, यो झम्के रुख झम्को रुख हो कि यो, यस्तो छ घरदेखि माथि। यसमा हामी कस्तो गर्थ्यौँ भन्दाखेरि यो फेरि के हो भन्दा त्यही माथि लेकमा भएको खेतीपाती गोठहरू बस्छन्, त्यतिखेर त्यही माथिको मकै सकै लगाउँछ नि त, त्यहाँ मकैहरू लिँदाखेरि त्यही माथि लेकको खेतीमा तल माथि गर्दाखेरि बिस्सिने चौतारी जस्तो हो कि यो। फेरि यो झम्के रुख फेरि यो देख्न सक्नुहुन्छ होइन। रित्तै आए पनि अब भारी बोकेर आउनु रहेछ भने ठ्याक्कै सेन्टर बिचमा पर्छ क्या, घरदेखि माथि अनि माथिको लेकको खेतीदेखि तल ठ्याक्क बिचमा पर्छ। अनि उँभो आउँदा नि एकछिन बस्ने अनि फेरि जाने एकछिन बिसेर के बिसाउन बिसेर अनि त्यसपछि फेरि जाने गर्ने ठाउँ हो यो झम्के रुख भन्ने चाहिँ होइन। यस्तो हरियाली छ, गाजै गाजो होइन त। यस्तो ठाउँमा रम्न पहिले गाउँघरमै हुर्किएको, जन्मे हुर्किएको, खेलेको खाएको गरेको बानी, ठुलो भएर सहर बसेर के मनले मान्थ्यो र है। त्यही सहरमा बसेर म आत्तिएर पनि हो कि यस्तो दुब्लाएकोमा के गर्नु, बाध्यताले बस्नै पर्यो र त बसिन्न बस्न त। ओहो ल साथीहरू, मेरो त लास्टै सास बढ्यो होइन, पसिना हेर्नु त यस्तो खलखली खलखली त भने तर आएर हिँड्छ कि हो, चुरचुर भएको जस्तो हुन्छ त। माघे बगे भेट्दैनन् तिनीहरू, माथि नै अब माथि नै गएर भेटिन्छन् होला।
धेरै टाइम भयो नि मैले खाना खाँदासम्म त के बस्नु र कि जाने भन्ने सल्लाह भएको भए अब बस्थे होला पनि पर्खिन्थ्यो होला के रे। म त त्यही दिदीलाई जाम भन्न आएको थिएँ, अनि फेरि दिदीको घरमा काम रहेछ क्या, त्यही भएर म जान्न भनेको थिएँ। अनि ल त नि तिमी नजानु भए एक्लै पनि जाने हो म त आज त भनेर एकछिन फेरि त्यही दिदी मोबाइल हेरेर के के गरेर बसेको थियौँ। ठ्याक्कै त्यही टाइममा फेरि माघे बगी हिँड्नुभयो। हो ल मैले सँगै भेटेको थिएँ नि म पनि जान्छु भनेर घर गएर खाना खाँदा हेर्दा उठ्दा ढिला भयो क्या, त्यही भएर माघे बगे गइसक्नु भएछ। अनि घरबाट हिँड्दाखेरि फोन गरेको, अघि भने नि झम्की रुख यहाँ देखाएको थिएँ नि, त्यहाँ आइपुग्यौँ भनेर भन्दै थिएँ। भर छैन नि, म वहाँबाट यहाँ आउँदा त गयो नि त तिनीहरू त, त्यही भएर अहिले माथि नै भेट्छौँ। लास्टै त हो यार साथीहरू, अहिले पनि माथि गएर भेटौँला, हेर्दै गर्नु है त, राम्रो छ त्यहाँ त। सानो सानो घर छ मेरो रुद्रपारी ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछ त्यो गाउँमा। हे मनले के भन्छ हौ, गीतै आएन मलाई। यो गीत त सुनेको थिएँ होइन, त्यो खेम दाईको गीत चाहिँ सुनेको थिएँ है, कस्तो मन त पर्छ तर याद भएन कि गीत, कस्तो गाउँ देखेर गीत गाउन मन त लाग्यो, गीतै आएन, के हो के हो। म चाहिँ घरदेखि 3 ठाउँ देखाइसकेँ होइन, सुरुमा भिडियो स्टार्ट गरेँ, त्यसपछि झम्की रुख देखाएँ, त्यसपछि यहाँ फेरि ठ्याक्क यहाँबाट कस्तो छर्लङ्ग देखियो क्या, अनि त्यही भएर गीत गाउँछु भनेको गीतै आएन, के हो त्यो, के भनेर गाउँछन् त मिलाएर कमेन्टमा गर्नु है साथीहरू, गीतै आएन मलाई। त्यो लय पनि आयो, त्यो तुक्का जोड्दा आएन कि मलाई, के हो गीत गाउन मन मात्रै लागेर के हार्ने हो, जानेन यहाँ। ठ्याक्क गाउँ देखेर त ठ्याक्क गएको बनाउँछु त भने गीतै जानेन। काफल अस्ति मैले काफल खाना भन्दा भन्दा नि त्यत्तिकै भयो, यी काफलको रुख रहेछ यहाँ छ। म चाहिँ के गीत गाउँ, गीत त गाउनु पर्यो होइन जङ्गलमा। मेरो मुखमा फेरि यस्तो स्वर पनि छैन होइन, तर गीत गाउने रहर पनि होइन कि, तर खै त्यो बसेको हुन्छ नि, अनि यसो जुरुक्क उठ्यो त गीत आइहाल्यो मुखमा, गुनगुन भइहाल्यो कि मुखमा, अनि केही काम गर्न लाग्यो मुख गुनगुन भइहाल्छ। त्यो स्वर सुन्ने हो भने च्यातेको बोरा जस्तो, तर गुनगुन गर्न चाहिँ नछोड्ने ह्याबिट चाहिँ छ कि मेरो। मेरो गीत सुनेर नहाँस्नु है साथीहरू, कस्तो छ के गीत गायो मैले त्यस्तो, त्यो गीत सुन्ने हो भने त आउँछ आउँछ, राम्रोसँग सुनेन कि मैले। जङ्गल जङ्गल पहिला पहिला त परपरी हो बाटो, तर आजभोलि त यही बाटो हिँड्ने रहेछ नि त मान्छे, कहिले काहीँ यो डाँडा र हिँडिन्थ्यो, यस्तो सर्लकै बाटै भएछ त नि। पहिला पहिला त हिँड्ने थिएनन् कि। यो चाहिँ तल अघि डेम देखाएको थिएँ नि त्यहाँ, त्यो डेममा यहीँबाट गएको पाइप, यही थारो खने रहेछन्। अब एउटा के गीत गाउनु पर्यो, यो बर्खामास ठ्याक्क कोदो रोप्ने टाइम नि भएको छ होइन, त्यही भएको त होइन तर गीत मात्रै है फेरि। हे वनमा मौरी डुल्ने बेलामा, वनमा होइन हौ फुलमा होला, वनमा म होइन डुल्न त वनमा पनि डुल्छन् होइन, तर त्यो गीतमा खासमा त फुलमा मौरी भन्छ नि त, मैले फेरि वनमा भन्ने छु। के भएको हो? ल फेरि फेरि गाउँछु है, तर मोबाइलमा नहेरेर गाउँछु। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छु त्यो तोरी फुल्ने बेलामा। हो आयो अलिअलि, तर पहिले च्याटेको बोरा जस्तो स्वर, त्यही माथि सास बढ्यो, धौ के आउँथ्यो र है। हो पसिना, घाम पनि लागेन आफू, केलाई यसरी गर्मी हुन्छ र, के विधि भयो धौ पनि। त्यही नपाउने मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा। धौ गयो मगान्न। ल है साथीहरू, म चाहिँ आइपुग्न लागेँ भङ्गला भन्ने ठाउँमा आइपुगेको र गोठमै चाहिँ गइएन। यहाँ माघे बगीहरू कता गए? इस ठ्याक्क टकालाबाट इन्ट्री गर्यो मर्नीले, मर्नी भन्छन् घर कोहीले। उफ भङ्गला भन्ने यो माथिबाट देखिन्छ राम्रोसँग भर चाहिँ। ऊ माघे पर्खिँदा नपर्खिरहेछौ थिएँ। ए उफ माघे बगे त्यहाँ, माघे बगे गोठ त्यहाँ हो कि। सिउरी फुल रहेछ साथीहरू, म फुल लाएँ है। लाएँ ल भन्ने क्या, के भन्नुभयो? कताबाट आएँ म? बाटोतै हो। माघे भगे आइसक्नु भएछ, अघि भनेको थिएँ नि अगाडि जानुभयो भनेर। यो बाटो हिँड्नु भएको होइन र सी छटो? म त यताबाट आइछु लु।
दिपालको ओठबाट आएको
त।
म मात्रै हो।
अँ सी भगे आइसक्नु भएछ, आएर नि चुवाई खान लाग्नु भयो।
अझ
ओइ ए माघे फुल लाने, माघे फुल लाने न भर्खर माकुराको जाल छोडेर यसो गर्छु त के खोयाम गर भन्दा छोड्छु गरेर
यही फुल।
फुल लाए त झन् फस्यो कि। अन्त चामल नि हेरिराख्नु भएको र
भर्ली त घुसपर्ला परेको
मलाई छाडेर आउनु मागे नै हो नि, माइली माघे। स्वागत छ तपाईँलाई मेरो च्यानलमा। हेलो गरिदिउ, हेलो गरिदिउ के, हेलो।
यसो। हेलो तेरो
चामल नि सुकाउनु भएछ यहाँ। कतिखेर खान्छ हिउँ र खाने चाहिँ हो?
बर्खा अब खाने होला।
ए बर खानु हुने र?
अब खाने यस्तो घाँस छ र खनी।
उही यहाँनिर थैलो पल्टाइदिन्छु मैले। घाँस यस्तो डली छ होइन।
अस्ति त्यहाँ गर्दा
उफ माथिल्लो भङ्गला पनि छ त्यहाँ, छोरेकी गर्दैछन् उठोरहरूले।
ऊ रामुको गोठमा छ, रामु चुनुल छरेछ, अरू छरेको छैन।
तिन पगे त्यहाँ लाने कि। ऊ पगे
त्यही पुल पुल गर्छ।
छैनन्, छैनन्, बोल्दैनन्, मातेछन् र।
अस्ति गरेर गएको र।
यहाँ माथि जाने हो।
के गएको होला कि
त्यता त के हेर्ने के छ र, हुन त उहाँबाट देखिन्छ नि सरी।
त्यो देखिन्छ।
ल है साथीहरू, हामी चाहिँ गइयो नाच्ने ठाउँमा। पगेले नाच गान गरौँ, पाल खाप्ने बेलामा आऊ भन्नुभयो। यहाँ गोठ बनाउनु लाग्नुभयो। एउटा भैँसी छ, बर्खे मल बनाउने, यस्तो घाँस छ, घाँस खुवानी, त्यसैको लागि गोठ पाल अहिले खाप्ने रे, उस बनाउनु लाग्नुभयो।
भुइँचालो खाइदियो अरे।
ल जाम जाम मागे आउनु, यसो नाचगान गरेर आने अरे उहाँ। कति बाक्लो घाँस हो, सर्पले भेर्ने हो कि या।
लगाउने।
मल बुट्टा लेख्छु यहाँ डोकोम राखेको छु, भर आन्दा गर्मी हुन्छ भनेर आमाले बुट लक लक भनेर। कताबाट उगाल्ने है त होला।
अँ यही बाटो गलम त।
माथि र राम्रो चौर छ के, त्यही चौरमा म आउनु भनेको अस्ति यहीँबाट हो। आज त बल्ल मेरो हंस पुरुष खुसी हुनुभयो।
हो कि मलाई त अस्ति नै बाट उही जाम भन्छु ज्ञान मैले कहिले के काम निकाल्छ बेला।
कोही त आलु बनाउनु रहेछ त भात यहाँ। ए
हिउँदको टाइममा नि बस्ने ठाउँ यो, गोठ लिएर बर्खा पनि बसिन्छ।
गाजो बेरेसी सही त खन्त
उफ मकै यस्तो राम्रो टर्र जैमानेको ढुरी। मैले बाबुलाई अस्ति गोठ लोक छारेको ऊ त्यहाँ हो, त्यस्तो जङ्गलमा जुगाले खाएर यहाँ माथितिर कताबाट जाने हो। भरामा हटा नुन्नु चोर्न आन्टेम हैमा उन्नु ज्ञानमै म।
के चोर्न
ओइ अन्त हैमा त पहिला त गहिरो खाल त छैन र।
यहाँ त साउतौल जाने यसै गएको छ पानी फेरि आजकल त। यहाँ बात अँ साउको घर उडी है डेम हो त मा यसो बात गएको।
ए हेमै हालेको छ। अँ न त हेमा त लक्षिन खाल त थियो नि पहिला त।
अँ भल्ले पोरी पोरी
आइयो है हामी चौरमा, हामी चौरमा आइयो।
पानी लिने होला। साउतौलमा गएको छ यो फेरि जैजारा गएको यो पाइप फेरि
होइन उन्नु कोल काट्छ कसको बन्दा यिनीहरू?
के करेहरूको होला चुनुको
चुनु कुन हो यो?
करे भन्दा त चिनिन्छ त चुनुले।
ए हो
त्यो रबिनको जालैमा छ।
यताबाट हो पानी लगेको।
अँ जैजारा लगेको योमा उकेमा फेरि
यतो त डेमबाट छुट्टा छुट्टै हो पाइप लगेको।
यसो भए जैजारा लगाइसक्यो यो हो त मुन बात कुन कुन आएको
आइयो चौरमा आइयो। पहिल्यै आएको पुरामाने 7-8 वर्ष अघि ज्ञानमारमा आएको यो चौरमा। अन्त आज नि जान मन लाग्यो जाम भनेर त अस्ति नै बाटो हो, अस्ति नै बाटो उछार पाइनँ, अस्ति नै नि जाम भने त्यसो झन् ठुम्का गइयो, ठुम्का नि स्वारी छ उता हिँड भनौँ र।
उसर पाइन नि।
अहिले म माथि डेममा नि गर्ने। अब लुङ्गिला मागे अन्त नाचौँ है।
म त
भगेल नाचगान गरेर आऊ भन्नुहुन्थ्यो।
त्यस्तो
यस्तो देखिन्छ छेरा घाँटी छेरा हो, तर पुरै अँधेरो। माघेले पानी लिनु भनेर बोतल नै लिनुभयो।
आलु पानी लाने होला
हेर्दै गर्नु है। बसौँ एकछिन माघे भजिल गफ गरौँ। अलि उता घाँसमा बस्न पाएको भए हुने नि।
के चोरेर लागेको लागि
यहाँ राखेर माघे भाजिल गफ गरौँ ल। के के गफ गरेर निकाल गफ निकाल।
के मलाई
तर गोटी लान्न के हो यहाँ त।
कुरा गर्ने बेलामा गफ नि हान्न हुन्छ।
एकछिन
अझ त्यो छलमा राखेर ढिउ होला।
माघे यहाँ छन्। ढ्याङ होला ढ्याङ होला ढ्याङ होला। सर्र हावा खानी बस्ने एकछिन। च्याउ कता पाइन्छ नि च्याउ खोज्ने।
त्यो ऊ हाम्रो दाइको खोला वनमा
उहाँ उसको दिपालहरूको उमा पनि यो उनको देखिन रहेछ है। अनि सुन भाजनको देखिनु
के भयो त यहाँ
घोप्टो पर्दा लुख्रुक लुख्रुक खस्छ कि।
सुनचारी सरे त हो र।
यहाँ आएपछि घर जान मन लाग्न कि के भन्थ्यो माघे अघि?
के यहाँ आएपछि त घर जानु मन नलाग्ने, हावा सर अनि यता उता सता जता कति देखिने।
उहाँ घर कस्तो छ र?
घर त फेरि खाउलामा गाडे जस्तो अनि तल खजै जस्तो हो नि, उम्सेको उम्सेको हो नि।
त खाल्टामा छ कि नि हाम्रो घर फेरि।
हाम्रो फेरि खाल्टामा छ हाम्रो त
यहाँ फेरि एकदम सर यस्तो ढुरीमा। यहाँभन्दा अब अरू ठाउँ खेतीपाती छैन नि।
ढुरीमा।
अन्त अग्लो ढुरी भने त्यही जैसी के अरे जैमानेल हो।
जैमाने
यस्तो जतासुकै त देखिन्छ, यस्तो राम्रो छ।
अहिले त म त त्यसो भए हिँडेको छैन थिएँ। ल अस्ति उहाँ जैमाने गोदमा त त्यो दादर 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 ठ्याक्कै आइसमाग बाजे घर पुग्यौँ। त्यस्तो भए पहिला त्यो घर त्यति नै माथि
उस गर्दा के अरे हिउँ र एक बर्खा गोठली जाँदा।
अस्ति गोठ लगी छान जाँदा जैमाने एउटा म पाखा लगेर गएको त्यो रुन्जाल फेरि तिनवटा लगेपछि
ए अँ अँ
अन्त यसो भए त आने थियौँ घर छिटो। अन्त म त त्यसो भए थियो उनी सम्झिनिन्थेँ।
अँ
अन्त त्यसो भए कहिले नि हो त सेती फेरि गएको थिएन, लु जाउँ त भने त रे पहिला घावा चाला गइन।
दाइको उमा गइनौ जन्ती जाँदा गएको माघे गइनौ नि।
अँ अलि ठुलो भए गऱ्यो भने जाने होला भने कहिले गर्छ गर्न त अन्त उतो खाँदैन होला त्यस्तो।
त्यो छ ठाउँ। बोल बोल
तै यता हति आएर फेरि एकन तेर पकेर मलाई एकन गिलास बेचिदिए सम्झेले आलु पहेर खाम।
माघे भोजी यहाँ चौरमा आइसक्यौँ। अघि बाटो अघि गएँ भनेको थिएँ मैले, उहाँ नै हो क्या। पगे चाहिँ उता गोठ बनाउँदै हुनुहुन्छ। हामी माघे भोजी चाहिँ गोठमा आएँ भर्खर।
पर्खेको गर पर्खिँदै पर्खिँदै अन्त आइनस् गर अन्त हिँड्दै गरेको।
ए मैले एक्लै बनाएको कि त्यहाँ अघि नै भनेको कि माघे पगेर अघि गएको छन्, अब वहीँ गएर भेट्ने भनेर भनेको, त्यही भएर भेट भइसक्यौँ। हामी गोठमा आएर नि मैले पानी सानी खाएँ। भगेले गोठ बनाउँदै हुनुहुन्छ। नाचगान गर एकछिन, अन्त पाल खाप्ने बेलामा आऊ, पाल खाप्ने बेलामा आऊ है भन्नुहुन्थ्यो। हामी गोठभन्दा अलि माथि चौरमा आयौँ। यहाँ माघे भोजी बसिराखौँ। चारैतिरको ढुरी डाँडा हेर्दै बस्दै गरे ती। जैमाने ढुरी त्यता छ। किन यस्तो
कुहिरो लाग्यो कि बेलामा?
ओके अन्त किन काल कालो हुन्छ र? आयो आयो, गफ गर माघे ल। अब च्याउ कता पाइन्छन्?
च्याउ त धुरिनु हो रे र पाइन्छ रे, माथिनु गए त हुन त
राम्रो च्याउ नि चाहिने।
तकाले च्याउ अनि बेलाल भएको छैन, हगाउते त भोला कता कति। म त फामै पाएको छैन यहाँ यता च्याउ जाने बाबु।
गेनमा लय गर्न टो घाँटी ठुल करबहादुरको ठुलबाँस छ है हटो परेको
यो हइमा हुन्छ रे गर पोहोर
हटो हटो उतापट्टिको घैराम लप्पैको हुन्छ, अलि धेरै लिएर मलाई देलास भन् त।
कहाँ उतातिर रे
त्यही त हटे ठुलबाँस टो घाँटो उसको करबहादुरको म झन् थाहा पाएको छैन, यो हो त भन्ने थाहा छ।
करबहादुर यो हो।
हटेको ठुलबाँस उतापट्टिकै जाति ठाडो हुन्छ भन्थे।
त्यसले त्यसै धाती त्यो त्यहाँदेखि उता हतिमै हुन्छ अरे पोहोर त्यो दिपा लामाले यही थाल्दै थियो यहाँ थिएँ तकाले तकाले
के चाहिँ हो तकाले भन्न खोज्ने होला त्यसले, गोब्रे होला क्या, गोब्रे मेल्दै हुन्छ भन्ने कुरा हो। हुन त के हो कुनि, गोब्रो त भेटिन्छ होला नि रे, भेटिन्छ।
कुन त भेटिन्छ भेटिन्छ र कुन त यस साह्रो उहाँले त साउनको 15-16 उहाँले मान्छे अझ उम्रो हिउँको त कुन त
मलाई अघि बाटो बाटो अन्त एक्लै गीत गान्छु भनेर गीत बिर्सेछु रालहरू के हो भनेर मेरो साह्रै हाँसेको छु गर माघेले गीत गाउट अब ल।
मलाई के नान्न उगर गर निकाल निकाल कस्तो होइछ।
किन आन्ना हो रे गीत
म त कहिले लिँदैन र
यानी पनि गान्दा
म त कोहीको गान्दैन छोप्दैन छोप्दिनँ, कहिलेको छोप्दैन थियो अलमल्ल पारिदिन्थेँ झन्।
यो भुत्लासम्म नै उ गर्दै गइछन् कि यानी झार्दै गइछन्।
रुखै छ अरे त्यो
त्यो उ गरायो होला अन्त के काम गर्ने घोटो पर्ने के गरेर।
के नगरी नहुने के गर्ने
ल साथीहरू हेर्दै गर्नु है, अहिले एकछिनमा अलि माथि गएर देखाउँछौँ। बाई हेर्दै गर्नु। अब टिकटक बनाउनु पर्यो।
फुल्ले घोरो फुल्ले भन्छ।
मैले टिकटक बनाउने भनेर लुङ्गी पनि लाएँ है साथीहरू। माघेले के कस्तो भयो अरे मैले लुङ्गी लगाएर।
सिपालु तासे दार जस्तो चिटिक्क परेको
लौरो जस्तो सिपालु तासेको जस्तो सर्लक्क भइस भन्नुहुन्छ, हाँसो लाग्ने लुङ्गी लगाएर। मासु भए पो कोही ठाउँ फुल्लिने कोही ठाउँ हुन्छ, मासु नभएर होला र।
त्यही नाउँछ बारे ल मासु भए ठिक्क मिलेछ
लौ लौ देखाइदेऊ कस्तो भइछु र, कस्तो भइछु र। सिपालु तासेको ऊ भन्छन् कर दार जस्तो।
दार भन्
ल म त जान्छु त्यो घुमाउनु। सिपालु तासेको तास
चिटिक्क परेको।
चिटिक्क परेर लुङ्गी लाएर भन्ने
आलु र खुट्टातिर नि देखाइदिनु होला र
जतासुकै देखाउ।
पुरै
घोचो नानी सिपालु तासेको डार जस्तो भइ भन्छन् माघेले। मासु
अन्त गरेर हुरो ठ्याक्कै मिलेछ त अन्त ती
ठ्याक्क फोटो खिच्ने, म फोटो खिचिदिँदैछन् माघेले। होइन त्यस्तै गर देखिन।
खुट्टा खुट्टा देखिन के
ल देखो, होइन अलि देखिन्छ माघे,
हो ल देख्छु
भयो होला खै खै जाने। ल है साथीहरू, माघेले भिडियो बनाइदिँदै हुनुहुन्छ। भर्खर जम्मै देखो माघे, देखो। ल म फोटो खिच्छु है।
देखो पुरै देखो।
अब कसो गर्ने पोस पोस सिकाइदेऊ त माघे।
ठिक छ त्यस्तो ल।
भयो होइन? यस्तो हरियाली छ। म जता जान्छु त्यही घुमाऊ है माघे। म छिटो घुमेकी हो नि।
हो त।
देखेको छु।
पुरै छ।
अब जता जान्छु त्यो घुमाऊ माघे। यहाँ त राम्रो हुन्छ। यता त झन् कति राम्रो देखिन्छ र। फोटो खिच्न पर्यो। देखेको छु म।
देखिए मुख त कसै देखि नै हाल्यो।
होइन, यता त सेतो हान्छ कि हो नि, कालो हान्छ कि हो?
सेतो।
ल भयो होला माघे। हेलो साथीहरू, ल हामीले यो ठाउँमा फोटोसोटो खिचियो, भिडियो बनाइयो, टिकटकै अलिअलि एक दुईवटा क्लिपहरू। अनि त्यसपछि हामी चाहिँ जान लाग्यो। यहाँ माथितिर कहाँ चाहिँ हुन्छ कि भन्ने जस्तो गर्नुहुन्थ्यो पगेले, त्यहाँ हेर्न जान्छौँ। अनि त्यतै गएपछि भेटौँला है त, हेर्दै गर्नु। हामी चाहिँ यो ठाउँबाट हिँडिसक्यो। यस्तो छ यो ठाउँ, त्यही भएर म यहाँ आउनु मन लागेको। यस्तो राम्रो चारैतिर देखिन्छ हेर्नु त। हामी चाहिँ यहाँ बोतलमा पानी, यहाँ ड्याम छ क्या, त्यहाँ के अरे पानी लगेर जाने भनेर यहाँ गोटुक्री आएको। भिडियो सिडियो बनायो, अब गयो टिकटक बनायो के अरे, अब जाने त्यहाँ पानी लिन, अनि त्यसपछि जाने होला। चौर यही अघि आएको चौर। पहिला हेमा त बाटो छैन थियो आएको थियो नि माघे, आज त सर्लकै बाटै बनाइन्छ नि त।
कुन माथि?
होइन कहाँ ठुलो
जमाने बाटो।
जमानामा छ,
उही बाटो।
च्याउ कट्नु हुन्छन् होला। हाम्रो माघे यही रुखबाट, यो रुखमा टकाले चाहिँ हुन्छ अरे साथीहरू। हेर्नु त, यस्तो अग्लो रुखमा को चढ्न सक्छ र होइन, त्यही पनि छ छैन। त्यो अघि भेटेको च्याउ लिनुभयो, त्यही भए पनि हुन्छ होइन र, अहिले अरू भेटिन्छ कि। ओइ ओइ पुग्यो त। हामी चाहिँ किन माघे जानुभयो, म पानी लिएर जानु पर्ला। च्याउ खोज्ने भनेर अन्त ओइ अन्त च्याउ खोज्न जाम्ला क्या उता हो। ल ल म उ गरेर आन्छु, अहिले फर्किँदा लिएर आन्छु पानी माघे। म मागेर जानुभयो फर्केर। म गोठा काम भएर के पगेल बोलाउनु भयो, त्यही भएर म चाहिँ यहाँ पानीको डिम बुटाइ सुक्नलाई साथीहरू। म चाहिँ कहाँबाट उकाल्ने फेरि, यता त झन् उसको छ त। एक दुईवटा टिकटक बनाइयो र भने जस्तो भएन, कसले बनाइदिने, माघेले जान्नुहुन्न समात्नै, त्यही नि अलिअलि त बनाइदिनु भयो। नाच्ने साच्ने त होइन, त्यत्तिकै हिँडेको के, मोबाइल घुमाइदिनु त हो। हामी चाहिँ म के हामी भन्ने हो र अब त उस भयो। पानीको पहिला यहाँ उस थियो ताल, ताल पुर्रेछ आजल। यहाँ पानीको ड्याम यहाँ पनि बाँधेर रहेछ। ओ दुईवटा छ त यहाँ त पानी ड्याम त, यहाँ एउटा भयो, अनि त्यसपछि माथितिर देख्न सक्नुहुन्छ है, त्यहाँ पनि छ त। भेनीको म चाहिँ च्याउ खोज्ने भनेर हिँडेको घरबाट, च्याउ खोज्ने यसो माइन्ड फ्रेस गराउने भनेर आएको। च्याउ कहाँ पाइन्छ थाहै छैन। पहिला यहाँ ताल थियो, यहाँ पुर रहेछ, पुर रहेछ। त्यही नि जान्छु म माथितिर, कता कता हुन्छ अब। यसो डुल दिन पर्यो खनक्क यस्तो। अनि बेलचा पनि हेराखेको छ नि त हौ यहाँ त। पानीको ड्याम पनि दुईवटा रहेछ, एउटा यहाँ भयो। धेरै परिवर्तन भएछ। भङ्गला नआएको नि भयो होला धेरै नै। ओइ अट्क्यो, डोको अट्क्यो। यहाँ त पानीको यस्तो रहेछ ल साथीहरू। के भनेको थियो यो खास मूल ठुलो ड्याम चाहिँ यो होला, त्यहाँबाट त्यता छुट्टाएको होला कि के हो यस्तो। अन्त पानी कहाँ छ र, कहाँबाट लगिदिनु र माघेलाई? लौ हामी पानी त छैनै। म सोध्छु है माघेलाई। माग्यो अब एकछिन। वा माघे, माग्यो, पानी कट्न छ र? धारा छैन त। यतो बाहिर निकालेको पाइपको हो, त्यही तल पल्टेको भत। ए ल ल, म त यहाँ माथि धारा होला भनेर माथि आन्थेँ, त्यही भएर। यही पाइपको हो अरे, बाहिर निस्केर उहाँ छ पाइप साथीहरू। त्यसकै पो अरे लग्ने त, त्यसकै पो भन्दा नि अनि त्यहीँ तल रहेछ कि। म त यहाँ कत्न धारा होला भनेर धारा हेर्नु। छिर्न मिल्छ कि मिल्दैन हौ, हामी चाहिँ इन्ट्री गर्दैनौँ होइन। यसो धारा कहाँबाट जाने हो? उक्लिन सक्छु म? सक्दैन। कन्न सन्न भाँचेला यार। ओहो कसरी आन्छ होला। अरे यत्रो खलखल आउँदैछ। हो त्यहाँ पानी आन्छ, अन्त यता फेरि के भएको, यता घाँटी गरे त, यता त ट्वाङ्गै छ क्या नि, यो ट्वाङ्गको पो रहेछ। ल है साथीहरू, म चाहिँ यस्तो माथि ढोरीमा आइसकेँ। है कस्तो पेट दुख्यो, के भएको? माघे चाहिँ यहाँ पानी भर्न त्यहाँ एक दुईवटा उस बनाएर चौरमा बसेर अलिअलि गफसफ गरेर होइन माघे भैँसीले। अनि त्यसपछि पानी लिएर जाने भनेको फेरि ठ्याक्क पगेल बोलाउनु भयो कि उहाँ गोठमा के काम पऱ्यो, अनि माघे जानुभयो। म चाहिँ पानी लिएर जाने हो, बोतल लिएर आएको छु मैले होइन। अब च्याउ भेटिन्छ कि भेटिन्न, च्याउ खोट्ने भनेर घरबाट खास आएको, मेरो घरबाट आउने नि हौ च्याउ खोट्ने भनेर हो। मेरो मेन उद्देश्य यो ठाउँमा आने, घुम्ने, भिडियो बनाउने। भिडियो बनाउनकै लागि त आएको होइन कि मलाई पहिलेदेखि यो ठाउँमा यस्तो थाहा हुन्छ, आउनु मन चाहिँ लाग्छ क्या, पहिला पहिला आएको भएको भएर होला के अरे। ल गेमभित्र पनि छिर्दै अब लगाइदिनु पर्यो, यसलाई लगाइदिनु पर्यो। पहिला म च्याउनी भेटिन्छ कि डोको पनि छोड्ने होइन, त्यसै यता नि गइदिनु पर्यो। बेनीको बजार कता भयो उतै छ, भेटिन्न होला हौ च्याउ त, के को भेटिन्छ होला र खै। गोब्रे भन्ने च्याउ अस्ति कस्तो मिठो भएको नि साथीहरू, त्यही भएर फेरि भेटिन्छ कि के भन्ने आश हो, तर छैन होला। यस्ता नि के चाहिँ हुन्थ्यो र खै, छैन। त्यो चाहिँ एउटा यस्तै बाँझोमा हुन्छ कि, तर छैन छैन। म यहाँ आइपुग्नलाई पहिला हाम्रो मेरो बाजे बोजूको फोटो माथि छ अझै। म फर्केँ यहीँबाट, छैन च्याउ। त्यहाँदेखि अहिले त्यो माघे फर्के उसले खाम्पा कतै भेटिन्छ कि। एउटा भेट्यो, तर के च्याउ हो यस्तो? खाने च्याउ हो कि नखाने च्याउ हो? हालिदिन्छु कि जस्तो नि। के को च्याउ भेटिँदो र साथीहरू, भेट्दैमा नभेटे पनि केही छैन होइन, एक डोको उन्नु काटेर जाम्ला घर जाँदा टेटिकिन जाने हो र। गोब्रे च्याउ भेट्यो त है, खाना हुन्थ्यो कि रे। म चाहिँ अलि तल जानु पर्यो, उता भेटिन्छ कि। कस्तो जाँगरै लाएन हौ साथीहरू भर्खर। म फेरि पानीको ड्याममा फर्केर आएँ। त्यो माथिसम्म गएँ, त्यहाँ हुन्छ भने जस्तो गर्दै रहन्छ त्यहाँ। म चाहिँ फर्केँ। यस्तो लिस्नु छ यहाँ, टोस खनेछन् के, त्यही भएर टोसभन्दा माथितिर पनि रहेछ एउटा। अनि म चाहिँ यस्तरी झर्छु, सुर्लुक्क झरेँ यो खटिलाबाट। अर्को ड्याम त्यहाँ रहेछ। पानी चाहिँ यही पाइपबाट बाहिर निस्काएको रहेछ, अनि त्यहीँ गएर भर्ने रे। यहीँ भर्ने भन्छन्, यही होला, यही त होला नि, कि कुन हो? यही होला। हो, पानी त्यही। पानी चाहिँ हान्नु। आयो, आयो। यो बाहिर ओभर पानी निस्केको हो कि, बढी पानी भएको ड्यामबाटको त्यही रहेछ। यो पानी चाहिँ नि कहाँबाट ल्याएको? उतैको हो, त्यो त बादल लागेको भन्दा नि अझ उतैको ढोरीको तलबाट ल्याएको हो रे होइन। यहाँ चाहिँ दुईवटा ड्याम बाँधे रहेछन्। यो बाहिर निस्केको चाहिँ बाट भर्ने। ल है साथीहरू, म चाहिँ पानी भर्न आएँ। पानी भर्छु म। यहाँ कस्तो ठ्याक्क चोक बनाएर रहेछ नि फेरि, ठ्याक्क अत्तालिएर। अलि बसेर गर्नु पर्दा यहाँ राख्ने, अलि उठेर गर्नु पर्दा यहाँ, कपडा सपडा धुनु पर्यो झनै उचाल्नु पर्यो भने यहाँ। आइडिया खतरा। यहाँ भित्र पर्यो। किन यसो गर्छ र यो पानी? अरे, कति ठुलो आयो र। कसरी निक्ल्यो त? अघि त सानो हाम्रो त है। कति ठुलो आयो र नि, के भयो भर्खर यसलाई? आछो। पानी त झन् ठुल्ठुलो आउँछ त है, के भएको, अघि त सानो आउँथ्यो त। यसलाई चाहिँ फेरि उतै उसमा हालिदिनु पर्छ अरे, के भन्छ। अन्त साथीहरू कति ठुलो खुलखुल आएको र पानी त। अघि त सानै आएको थियो त, मैले के त गराइदिएन, केही त गराएको छैन मैले, आफ्नो साथै आएको पानी। यसलाई पनि यहाँ हालिदिनु। भर्खर त फेरि सानो आयो त। अघि के भएको त्यत्रो आएको थियो त। अझ यसले बुझेर राख्ने पनि रहेछ, त्यसको बुझो होला यो। होइन, अघि त सानो आएको थियो, अनि भर्दा भर्दै अनि पाइप यस्तो तल तानेको झन् ठुलो खुलखुल खुलखुल खुल आएको थियो। भर्दा फेरि सानो आएको ल हेर्नु त साथीहरू, यत्रो आएको त अहिले त। अघि त कति ठुलो आएको थियो र। अनि सुरुमा तान्दा नि चाहिँ सानो थियो, त्यसपछि पानी भर्दा भर्दै भर्दा भर्दै के गर्दा गर्दै त खोलोलोलो आइदिरहेको। भर चाहिँ त्यहाँ फालिदिने अरे कि, यहाँ गारिदिने अरे। यो फेरि दिँगा बाछाले खान्छन् नि त, त्यही भएर। ल साथीहरू, मैले पानी सानी पनि भरिसकेँ होइन। अब उहाँ पर पहिला यहाँ माथि हाम्रो बज्यैहरू बस्नुहुन्थ्यो गोठ, त्यहाँ कहिले कसो बाजे बज्यू समात्दाखेरि हामी त्यहाँ गएर उस गरिदिन्थ्यो क्या, पानी लिन। यहीँ यता झरिन्थ्यो, त्यो ठाउँतिर हुन्छ कि चाहिँ म यसो जान्छु, हेर्दै गर्नु है त। प्लास्टिकहरू छाताहरू त्यहीँ छोडिदिनु पऱ्यो, पानी र प्लास्टिक, अनि त्यो उसहरू यहीँ छोडिदिन्छु, अनि त्यो उस लिएर जान्छु म। म चाहिँ कहाँ जान्छु भन्दाखेरि नि च्याउ पाइन्छ कि त्यही पनि आस लाउने होइन। ओहो फुट्ट फँगालो। पहिला पहिला यहाँ कस्तो हुन्थ्यो, माछा हो कि के हो, माछा रहेछ है साथीहरू। अहिले पानी सर्प होला यार त्यहाँ टोक्ला। हो हो हो, यहाँ कति ठुलो ताल थियो नि पहिला, परदेखि यहाँसम्म। यस आकाशबाट झरेको पानीहरू त्यो भोलसोल्ने होइन, यत्तिकै पानी आउने। अनि यहाँ फेरि यस्तो कौलो उस माटो छ कि रात माटो, अनि त्यही भएर सङ्गुलो के अरे उस गरेर बस्थ्यो कि, ताल परेर बसेको हुन्थ्यो। अनि त्यही पानीले कपडा धुने, डिँगा बाछाले खाने गर्थे पहिला पहिला चाहिँ, यो ड्याम नआउँदासम्म होइन। तर म चाहिँ पहिला पानी हामीले कहाँ खान्थ्यो भन्दा यता के, हामीले भन्दा नि यहाँ माथि गोठ बस्नेहरूले। हो अरिङ्गाल मार्लै अरिङ्गालले टोकेर कहाँ भन्दा नि साथीहरू, त्यो ठाउँ तल देखाइदिन्छु है म, एकछिन रुक्नु, अब आउँदैछ। सबै बालापनको याद पो आयो यता आएर त झन् भरे। बर्खामा आँसु हटेमा उब्जिन्छ कि पानी, उब्जेकै छ अझै पनि। कुन्टे पानी, कुन्टे पानी के भन्छ यसलाई, जुगे पानी, जुगे पानी तल भयो, केलाई के पानी भन्छ, कुन्टे पानी चाहिँ भन्छ के हो, कुन्टे पानी चाहिँ भन्छ। हो कुन्टे हो, मैले बिर्सेँ कि अलि। पहिला हाम्रो बाजे बोजू माथि बस्नुहुन्थ्यो, यो भङ्गला भन्ने ठाउँ हो कि, अनि ऊ त्यता बस्नुहुन्थ्यो माथि होइन। अनि त्यसपछि सबैले यहीँ हो कि खाने, यता उतापट्टिको सबै यता बस्छ। भर जुन देखाएको थियो नि भङ्गला भन्ने त्यो ठाउँ हो, त्यो ठाउँको मान्छेहरू सबैले अलिक तल तलकोले उतै खान्थे उतै, अनि यता अलि माथि माथि बस्नेहरूले सबैले यहीँ हो कि पानी खाने। ए त्यो ठाउँमा उहाँ कुन्टा छ हेर्नु त, उहाँ कुन्टा देख्नुभयो नि, कुवा। त्यो ठाउँमा जान्थ्यौँ, पानी लग्थ्यौँ। अनि त्यसपछि उकालै उकालो गएर ऊ हट्यो, तिनवटा बाँसबारी छ फेरि गोठ। पहिला बोजूहरूसँग बस्दाखेरि गोठ आउँदा बस्दाखेरि आउँथ्यौँ के अरे। ए बजे पनि मर्नुभयो, पहिल्यै हो, 7-8 वर्षै भयो होला। मलाई त कस्तो त्यही याद पो आयो। ठुलो भएपछि त आफ्नै काम हुन्छ, अब के हुन्छ यता के हुन्छ। उठेर सानोमा त अब बजे पछ्याएर आउने कि, बजे भङ्गला आउने के अरे। दिउँसोमा काम गर्न गयो भने फेरि डिङ्गा यहाँ बान्ने, अनि बेलुकीमा आउनुहुन्थ्यो बजे। अनि म फेरि बजे पछ्याएर आउँथेँ कि रुँदै रुँदै, अनि त्यही भएर आउने, अनि फेरि पानी लिन आउने बजेसँग त्यहाँ आउँथेँ नि। च्याउ यता हुन्छ भन्थे तर हुन्न रहेछ यार। म त जान्छु होला, कस्तो पेट पनि दुख्यो। ल साथीहरू हेर्दै गर्नु है, फेरि अलिक पर गएर भेटौँला। म चाहिँ गएँ, छैन च्याउ स्याउ। त्यही पहिला पानी लिन आएको ठाउँहरू झन् देख्यो, झन् कस्तो मन पो भयो मलाई त। बालापनको याद आयो, बज्यूको माया लाग्यो। माया लाएर के हान्नु, जिउँदो हुनु जिउँदो भएपछि अब एकछिन बोल्ने बस्ने हुनु। ल साथीहरू अहिले भेटौँला एकछिनमा। ओ साथीहरू च्याउ पनि भेटेन, म त आएँ फेरि फर्केर गोठतिरै। माघे हुनुहुन्छ यहाँ गोठमा, माघे बजे उहाँहरू पनि फर्किनु होला के अरे, घर कति फर्किनुहुन्छ। पानी ल्याइदिएर आएको छु एक बोतल अघिको पानी। को माघे? खै माघे? च्याउ भेटिनँ म त, ऊ पर त्यो पानी भर्ने ठाउँसम्म गएँ, भेटिनँ। हाम्रो भङ्गला हेर्नुहोस् है साथीहरू, यस्तो छ भङ्गला। अझ ऊ माथि देखिनेमा जान पाएन हाम्रो बाजे बोजूकोमा। अघि हामी गएको यहाँ माथितिर डाँडामा हो कि चौरमा, डाँडा भन्दा नि यहाँ डुङ्गा छ, अनि त्यहीँ गएको हो। बाहिर बसेको चाकभरि पिउँसाले टोक्दैछ र आज हाफ बाउली लगाएर आएको यस्तो भयो। ए यहाँ टोक्दैछ। अनि भर्खर टोइलेट लाग्यो है, टोइलेट बसेको सब पुरै चाकभरि टोक्दैछ, पुरै चाक चिला। इस म गोठभित्र भित्र छिरेर आएँ। अब पाल खाप्ने रेडी रहेछ, बज्यूले यता बस्नु रहेछ। एक डोको ल्याएछौ भगेको। अब गोठ भयो, पाल खाप्ने बेला भयो, पाल खाप्ने बेला
यो त गर्दै हुने माया त।
गोठ पाल खापिसक्यो। भैँसीको लागि गोठ। म चाहिँ अब उन्नु काट्छु हो, उन्नु एक डोको उन्नु लगेर जाने हो। उन्नु काट्छु। आँसी कहाँ फाले नि?
खै।
पिउँसाले टोकिदिएर सब खायो।
ल हतेमाल तङ्गर हेमी बताना।
के टङ्गरे टङ्गरे म त सानो धुन हुन्छ, अल्छी काम नगर, मरो नामलो लिइने के हो आज नि?
खाइक्यौ खुरु। रामुल हर्केर अब गोठले नि भन्ला।
तिन मामा बुकी गएको छैन नि त,
अहिले त गएकिन
बुकी जम्मै छानो लाग्यो नि अब त।
खान लाग्यो। ए भोर सारे अहिले यिनले सारे
मेरो बाउले पोहोर छारे, मलाई त कस्तो बुकी जानु मन लागेको छ।
राखेम जा
को हुने
वहीँ त्यो मामा अनि
भागी हुने?
आइसमा बाजे के।
ए उता जान्न, म त हाम्रो खानिक मामाहरूकोमा भन्छ भनेर
ए
हामी गए के भयो?
केही भइन, जाने हो एकपल्ट। मोबाइल अलिक गतिलो भयो भने भिडियो बनाउनु जाने हो, आइफोन आयो भने।
हस्तो
यो कति छैन।
हस्तो रङ्गिलो त कस्तो जान्छन् मान्छे हो त जस्तै केटीहरू उस उस गर्ने हटिन्छन् लिलानी राखेन भन्छन्,
घरमा अब
प्याङ प्याङ फाल्दैछन्, हम चरप्प भारी बोक्छौँ।
भिडियो बनाउने उ गर्ने चलन छैन थियो। अहिले त उठेर भएर बोकेर गइन्थ्यो, ढौ उन्टो कान्थ्यो, रिस उठ्टो भएर बोकेर सम्झिँदा। आजकल त कस्तो जान मन लाग्छ र, जान मन नि लाग्छ, उठ्यो नि गइन्थ्यो र फेरि ढौ के भारी बोकेर हालाल हुन्थ्यो र, घुँडा टेकेर उठ्ने भारी।
त्यो हालै हुन्छ र आजकल जस्तो अलि अनि पनि मात्र बात हुन्छ होला। त्यो कसो आजकल
बाजे ठुलबाजे हुँदासम्म त 8 बोतल रक्सी, रक्सी मात्रै 8 बोतल, त्यहाँ टेम्मै के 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 गरेर भारी हुन्थ्यो के यार, चुरुप्पै उमा जान्दा नि, यही जोकसोकमा जान्दा नि के केरा ढुन्डा आमासी जान्थे अन्त।
अन्त अपाटी अपाटी आतो 10 बोतल रहेछ।
छत्ती छत्ती रे,
हाँ
छत्ती छत्ती रहेछ नि।
हम सब के होला र 10 बोतल रहेछ, अझ बेलुका बिहान खाने आतो हिमा त्यसो लगिरहन्छन्। त्यसो बुझ्यो।
हो ल, मैले उन्नु पनि काटिसकेँ, अब डोकोमा हाल्छु, एक डोको त भयो होला, त्यसपछि भेटौँला है त। ल भारी पुग्यो उन्नुको, भारी पुग्यो। अब गोठमा जाने, गोठबाट घर जाने हो सिधै। पानी आइसक्यो भरे, ए ल हेर्नु त उताबाट अँध्यारो भयो। अब एकछिनमा भेटौँला।
यहाँ आएर त्यहाँ माथि गएर उहाँ झारपानी आउने गएर त्यो के हो बाँको त्यो बेर गएर उसले।
लौ हामी च्याउ स्याउ नि भेट्दैन, घरतिर हिँड्नु है।
आज कति कति के बार भयो रे कान्छी?
आज मङ्गलबार हो के हो र, के के बार हो? होला।
मङ्गलबार भए त आज 15 दिन भइसक्यो नि।
हामी चाहिँ गइयो घरतिर, च्याउ पनि भेटेन, एक डोको उन्नु काट्टु।
त्यसो भए
हाम्रो तल हो घर, हामी यहाँ पुच्छुरमा के टाउकोमा भन मागे वारी भेट्टा। हामी टाउकोमा छौँ, घर पुच्छुरमा छ तलै।
तलै छ।
अघि उता बाटो आइएको हो के रे, भर्खरै यहाँ यो जैसी धाराबाट जाने रे मागेहरूले त अब जाने भन्नुभयो।
असार 1 गते लाइनमै कुरे आज
ऊ त्यो ठुम्काबाट जाने। अस्ति ऊ हट्टीटान गएको के यहाँ थियो मागे त जम्मै चेनै चेन रहेछ, डर लाग्ने।
त्यो ठुम्का चाहिँ गएको हौ, त्यो तेल थिच्यौ।
भिडियो बनाएको त्यहाँ छ, म त झन् मोबाइलमा हेर्दै हिँड्थेँ, झन् चेन उब्री चढेको छु।
म काठमाडौँ जाँदा त हँदै
ढुङ्गामा जस्तो ऊ छट्टेक जस्तो गरेँ, अन्त हेर्छु भन्दा झेन ठोकै यहाँ थिएँ पुरानो।
पुरानो चेन
हटो ठुम्कामा।
होटाबाट चेन चेन त चेनै चेनमा गाजो गर्ने बरामानको चेन वरिपरि पैसे उरी सब बुढीहरूको भरे राम्रो गएको अरे परार तिनीहरू कान्थान जान्थे दिपालको अन्तिम मनमा। अन्त हतिनीले हतिल भन्छ तिनीहरू।
बाटो यस्तो छ। हैट, ऊ पारी हट्टीमा झन् स्वार छ है मकै नि छन्ते लोरको
हुन्छ,
गोसाली मैकना रही
स्वादै छ त, राम्रो छ।
एउटा पैसा कालो छ, मकै त्यस्तो छ।
त्यो पार्वती भन्ने कता होलान्?
को पार्वती भन्ने
खै कसो छोरी हुन् त पार्वती नामको हुन् गर
मान्छे छैन घरमा,
आज थिएनन् यहाँ त खै त
छैन नजल तन्।
खाइसी कामी भाइ अरू छैन।
15 गते साउनको 15 गते आउँछ बल्ल।
ए
त्यसो त कोही जात थिएन के आइते मात्र।
साथीहरू, हामी चाहिँ अब एकछिनमा घर पुगिन्छ। अहिले चाहिँ यो बाटो आइयो, माघे भगे त्यहाँ छन्। अब भिडियो यहीँ इन्ड गरिदिनु पर्छ होला। ल भिडियो आजको भिडियो लामै भयो क्या हो। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। तर यहाँ यस्तो रहेछ। त्यो माथिबाट आएको। ल साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोलाई एन्ड गर्छु। Bye bye.